एक घन्टा अगाडि मलाई चाहिँ भद्राकुमारी घले आमाले मलाई आफै फोन गर्नुभएको थियो।
हजुर।
महानगरको अभियानमा मेरो पूर्ण समर्थन छ र सहयोग पनि गर्छु, सहयोग गर्छु।
हजुर।
यहाँ चाहिँ राम्रो किसिमको संरचना पुनः बनोस्, साझा सम्पत्तिको रूपमा के बन्ने हो यहाँ भोलि महानगरले निर्णय गरे अनुसारबाट त्यही अनुसार बन्छ। र अहिलेलाई चाहिँ उहाँको जुन यहाँ भएको सङ्ग्रहालयको सामानहरू सुरक्षित तरिकाले चाहिँ उहाँको घरमा पुर्याइदिनको लागि मलाई भन्नुभएको छ र हाम्रो महानगर प्रहरी बलको गाडीले उहाँको सामानहरू सुरक्षित साथ उहाँको घरमा पुर्याउँदैछौँ हामी।
भनेको यो गुम्बाहरूको पनि गुम्बा स्कुल सङ्ग्रहालयको
यो हामी उहाँ सङ्ग्रहालयको, उहाँको जुन सङ्ग्रहालय छ उहाँको अनुरोध अनुसार नै हामीले पुर्याउँदैछौँ।
त्यो उहाँको क्षेत्रमा त त्यो गुम्बा पनि पर्दो रहेछ, स्कुल पनि पर्दो रहेछ।
मैले भने नि यो त्यो भन्दा पनि यहाँ रहेको अनाधिकृत संरचना सबै हट्छ।
हजुर, आजै हट्छ त?
सुरुवात भयो आजबाट, निरन्तर
निरन्तर हुन्छ? भनेको स्कुलको विकल्प के हुन्छ सर?
शिक्षा विभागले गर्दैछ। हामी
वृद्धाश्रमहरू त्योहरूको केही गर्नुहुन्छ तपाईँहरू?
कोही जाने अवस्था मानव सेवा आश्रममा हामी उहाँलाई
होइन,
महानगरले त्यो सबै महानगरले के के गर्नु सबै गर्छ, महानगरले
सबै जिम्मा लिन्छ होइन? महानगरले सबै जिम्मा लिन्छ होइन राज सर?
महानगरले सबै कुरा व्यवस्थापन गरिसकेपछि मात्र स्कुलमा होइन, स्कुलको चाहिँ व्यवस्थापन हाम्रो शिक्षा विभागले गर्दैछ।
डोजर चल्छ हो।
यो त्यो भन्ने कुरा नि यहाँको अनाधिकृत संरचना सबै हट्छ।
सबै हट्छ। हस्,
आजदेखि सुरु भयो।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको
भद्राकुमारी घले आमाले मलाई फोन गर्नुभएको थियो। फोन गरेर चाहिँ ठिक छ, यो हामी सहयोग गर्छौँ, महानगरको जुन अभियान छ त्यसलाई हामी सहयोग गर्छौँ र उहाँको त्यो घरमा रहेको, यो घरमा रहेको चाहिँ उहाँको चाहिँ विभिन्न फोटाहरू, विभिन्न किताबहरू जुन सङ्ग्रहालय छ त्यो सङ्ग्रहालयको सामानहरू सुरक्षित साथ चाहिँ त्यहाँबाट हटाएर मेरो घरमा ल्याउन सहयोग गर्नु भनेर मलाई भन्नुभएको छ। र त्यसै सिलसिलामा चाहिँ उहाँको सामानहरू म आफै हाम्रो महानगर प्रहरी बलको गाडी प्रयोग गरेर त्यो सामान सुरक्षित साथ हामी यहाँबाट चाहिँ उहाँको घरमा पुर्याउने व्यवस्था गर्छौँ। र अर्को कुरा विद्यालयको कुराहरू पनि हामीले यो विद्यालय अन्त सिफ्ट गर्नको लागि हाम्रो शिक्षा विभागले बन्दोबस्त गरिसकेको अवस्था छ। र यहाँ अरू कुनै वृद्ध असहाय कोही हुनुहुन्छ भनेदेखि पनि त्यसलाई व्यवस्थापन गर्नको लागि मानव सेवा आश्रममा चाहिँ व्यवस्थापन गरिएको छ र यहाँ भएको संरचनाहरू, अनाधिकृत संरचनाहरू आजबाट भत्काउन सुरु गरिन्छ।
जस्तो कि यहाँहरूले
विद्यार्थीलाई चाहिँ व्यवस्थापन गर्ने भन्नुभयो, कहाँ कहाँ लाँदै हुनुहुन्छ?
त्यो हाम्रो शिक्षा विभागले गर्दैछ। शिक्षा विभागको चाहिँ हाम्रो विभागीय प्रमुख सँग मेरो सम्पर्क हुँदैछ, त्यसपछि उहाँले व्यवस्थापन गर्दै हुनुहुन्छ।
उहाँले त मैले दस्तावेजहरू बुझाएको छु महानगरमा, महानगरले अध्ययन गरोस् पहिला, उहाँहरूले यतिकै हतारमा चाहिँ नभत्काओस् भनेर अपिल गर्नुभएको छ। यसबारे के भयो?
अब मैले भने तपाईँलाई होइन, अघि भर्खरै एक घन्टा अगाडि उहाँ स्वयंले मलाई फोन गरेर भन्नुभएको छ, त्यो कुरा सकि नै सकिनँ, उहाँले
अध्ययन गरिसक्यो तपाईँहरूले? भनेपछि यो सबै अनधिकृत हो भन्ने कुरा प्रमाण गरिसक्यो, कुनै दस्तावेज गएको छैन महानगरमा?
भइसक्यो। त्यस्तो कुनै किसिमको दस्तावेज छैन हामीसँग चाहिँ। बकाइदा डकुमेन्टहरू चाहिँ जे हुनुपर्ने हो त्यो त्यही किसिमको डकुमेन्ट छ। महानगरको निर्णयअनुसार भत्किँदैछ।
त्यो कानुनभन्दा पनि अलिकति विवेक प्रयोग गरे हुन्थ्यो भन्ने पनि अपेक्षा छ धेरैजनाको।
कति छ यो? कति
कानुन र विवेक फरक कुरा हो नि।
यो कुल जग्गा चाहिँ कति रहेछ भन्ने कुरा अहिलेसम्म आइसक्यो?
अब 5 र पनि 12 आना समथिङ भनिएको छ। हाम्रो प्राविधिक आउँदै हुनुहुन्छ, उहाँलाई थाहा हुन्छ। टेक्निकल्ली कुरा चाहिँ उहाँलाई थाहा हुने विषय भएको अहिले भन्नुहुन्छ तपाईँलाई।
भत्काउने काम चाहिँ आजबाट सुरु हुन्छ।
आजबाट सुरुवात हुन्छ। हजुर, 6वटा बिल्डिङ देखिरहनु भएको छ, सबै हल्किन्छ र हामी सबैलाई चाहिँ समन्वयात्मक ढङ्गले चाहिँ हटाउने र भत्काउने काम गर्छौँ। धन्यवाद।
कति दिनमा सकिँदा?
अब कति दिन लाग्छ हेरौँ। हाम्रो ए भाइ सङ्ग्रहालयबाट हाम्रो प्रहरीहरू ल्याएर उहाँको गाडीमा त्यो ट्रकमा हामीले व्यवस्था गर्नु। अहिले हाम्रो प्रहरीहरू बोलाएर उहाँको यहाँ सङ्ग्रहालयको को हुनुहुन्छ उहाँसँग कोर्डिनेसन हटाइ गाडी ल्याएर किन नदिएको त भिड भएर? भिडमा गइसक्यो फेरि।
तपाईँलाई म धेरै कुरा भन्दिनँ, एउटा कुरा के भन्छु भने मलाई अहिले पनि मैले दोहोऱ्याएँ।